साथीहरू, आज हामी यहाँ रमाइलो बजार घुम्ने है त साथीहरू। आज हाम्रो घुमाइ तराईको रमाइलो बजार, ठ्याक्क बजार काठमाडौँ जस्तो देखिन्छ रे बेलुकातिर। त्यही भएर हामी आज रमाइलो बजार घुम्ने हो है साथीहरू। तपाईहरूले भेरी भेरी welcome छ भेना युट्युब च्यानलमा। ल भिडियो सुरु है त। लौ त साथीहरू, राति भइसकेछन् है। अस्ति बाइक बिग्रेर पनि टेन्सन भएको, त्यही भएर हामी घुम्दैछौँ। अब जे जति भ्याउँछ त्यति भ्लग बनाएर तपाईँहरूलाई देखाउने छु हामी है। तपाईँहरू चाहिँ ज्याउ नमानिकन हेरिदिनुहोस्। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी जोडिनु होला। यस्तो ठाउँ ठाउँको भ्लग भिडियो हामीले बनाएर ल्याइ नै रहन्छु है त साथीहरू। भिडियोलाई लाइक गरिदिनु होला र भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोला, जस्तोको तस्तै तपाईँ कुन ठाउँबाट हेर्नु भइराखेको छ, कुन ठाउँ कुन जिल्ला, नेपालमा हो कि विदेशमा हो, सबै लेखी पठाउनु होला है त साथीहरू। तपाईँहरूले एउटा सब्सक्राइब गरिदिनु होला। एउटा सब्सक्राइबले गर्दा हाम्रो धेरै मनोबल बढ्छन् है साथीहरू। त्यही भएर तपाईँहरूको एक सब्सक्राइबले हाम्रो मन बढेर आउँछ। तपाईँहरूलाई मेरो च्यानल कस्तो लागिरहेछन्, भिडियोमा के कमी कमजोरी भएको छन् त्यो सबै लेखी पठाउनु होला है त साथीहरू। हेर्नु रमाइलो बजारमा के के पाइँदो रहेछ त्यो, ठ्याक्क हाम्रो काठमाडौँको फुटपाथको बजार जस्तो रहेछ है। ठ्याक्क पहिला हामी काठमाडौँ बस्दाखेरि बेलुकातिर निस्किँदाखेरि यस्तै यस्तै बजार हुन्थ्यो, ठेलाहरू हुन्थ्यो, सेकुवाहरू पाइन्थ्यो ठाउँ ठाउँमा। त्यस्तै यहाँ छ, मकै भुटेको पनि पाइन्छ। हेर्नु चटपटेहरू, के अरे चाटहरू बनाइराखेका छन्। हेर्नु सब्जी बजार, जे होस् ठाउँ रमाइलो छ बेलुकातिर घुम्दाखेरि। ल त साथीहरू, यो कुन ठाउँ तपाईँहरूले चिन्नुभयो? ए चिन्नु भएछ भने कमेन्टमा लेखेर पठाउनु होला है त साथीहरू। यो कुन ठाउँ हो, किनभने यो ठाउँको नाम म लास्टमा मात्र भन्ने छु। त्यही भएर साथीहरू तपाईँहरू भिडियो हेर्दै जानु। तपाईँहरूले भिडियो हेरेर मलाई कमेन्ट गर्नुहोला यो कुन ठाउँ हो है साथीहरू। र भिडियो कस्तो भयो तपाईँहरूले यस्तो कमेन्टमा लेखेर पठाउनु होला है त साथीहरू। किनभने भेना युट्युब च्यानललाई तपाईँहरूको सल्लाह सुझावको धेरै नै आवश्यकता छ र सब्सक्राइबको पनि उति नै आवश्यकता छ। त्यही भएर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला है त साथीहरू। भिडियो हेर्दै गर्नु। यदि काठमाडौँ तपाईँ बेलुका बेलुका निस्किनुहुन्छ भने ठ्याक्कै यो बजार र काठमाडौँको बजार मलाई उस्तै उस्तै लागेका छन् है साथीहरू। तपाईँले के कस्तो लागेका छन् है बजार हेर्दै जानु। हेर्नु यहाँ दियो बाले हो कि के गरे हो। ल त साथीहरू हेर्दै गर्नुहोस् है, हामी डुल्दै गर्छौँ। कतिजनालाई त लागेको होला यो काठमाडौँकै दृश्य हो, तर यो काठमाडौँ होइन। हेर्नुहोस्, म लास्टमा भन्ने नै छु यो कुन ठाउँ हो भनेर है त साथीहरू। भिडियो हेर्दै गर्नुहोस्, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यो चाहिँ भेना युट्युबको तर्फबाट धेरै धेरै विनम्र अनुरोध छ तपाईँहरूलाई।
भिडियो स्किप नगरिकन हेरिदिनु होला। कति 2-4 मिनटको भिडियो त हुन्छ नि, 2-4 मिनट हेरिदिएर तपाईँहरूले के रे बिग्रिन्छ र। र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। च्यानललाई सब्सक्राइब गरिकन जोडिनु होला है त साथीहरू। ठक्क मलाई त यो बेलुका बेलुका लगनखेलतिर वा कोटेश्वरतिर निस्किन्छ नि, त्यस्तै त्यस्तै लागिरहेको छ बेलुका बेलुकाको दृश्य त। यो हाम्रो फुटपाथको बजार हुन्छ नि काठमाडौँमा, त्यस्तै। तपाईँहरूले के कस्तो लागिरहेछन्, कुन ठाउँ हो, यसो गेस गरेर कमेन्ट लेखिहाल्नु त। ल त साथीहरू, तपाईँहरूलाई धेरै धेरै स्वागत छ है भेना युट्युब च्यानलमा। यदि केही कमी कमजोरी भएको छ भने त्यसको लागि सरी, तपाईँहरूले त्यसको लागि लेखी पठाउनु होला। यहाँ यहाँ कमी भएछ, यहाँ यस्तो हुनुपर्ने, यो ठाउँमा यस्तो हुनुपर्ने, त्यो सबै लेखेर पठाउनु होला है त साथीहरू। हेर्नु त रमाइलो बजार कति छ, त्यही भएर मैले यसको नाम रमाइलो बजार राखेको छु। हेर्नुहोस् फलफुलहरू यहाँ ठेला लगाइरहेको छ। ठ्याक्क हाम्रो कोटेश्वरमा पहिला बस्थ्यो नि बालन सिटी हुनुभन्दा अगाडि, त्यस्तै दृश्यहरू देखिन्छन् यहाँको है त साथीहरू। चटपटे, समोसा, सेलरोटी यो ठेलामा पाइन्छ। यो त साथीहरू हेर्नु के बिहातिर हुन्छ दिदीले यहाँ बच्चाहरू पनि बसिरहेको छ कुर्सीमा, कतिपय सटर बन्द छ। लौ त साथीहरू, यति भन्दै म आफ्नो दुई शब्द यतिमै टुङ्ग्याउन चाहन्छु। तपाईँहरूले भेना युट्युब च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अन्त्यमा कमेन्ट लेखी पठाउनु होला र सर सुझाव के छ त्यो सबै लेखी पठाउनु होला है त साथीहरू। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गिन्छ। हस्त नमस्कार। भेना युट्युबलाई हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त साथीहरू। नेक्स्ट भिडियोको लागि कृपया कमेन्टमा लेखी पठाउनु होला।